तपाईँ र मलाई विभिन्न प्रकारबाट परमेश्वरले उत्तरहरू दिनुहुन्छ। अघि मैले तपाईँहरूलाई एलिसाको जीवनबाट र विधवाको जीवनबाट हेर्दै थिएँ र यहाँहरूलाई मैले भन्दै थिएँ। अब म तपाईँहरूको माझमा नोहको बारेमा म तपाईँहरूलाई भन्नेछु। नोह यस्तो एउटा व्यक्ति थिए जो त्यस पुस्ताको धार्मिक व्यक्तिमा गनिन्छ है। नोहले परमेश्वरमा यति ठुलो धैर्य गरेका छन्, यति ठुलो धैर्य गरेका छन्। यदि त्यस्तो धैर्य तपाईँ र मैले गर्नु पर्यो भने हामी त उहिले ब्याकस्लाइड हुन्छ। त्यस्तो धैर्यता उनको जीवनमा हामी पाउँदछौँ। जसरी नोहले परमेश्वरको आवाज सुने पछाडि उनले कामतिर ध्यान दिए र उसको जुन काम थियो त्यो काम चाहिँ यति ठुलो काम थियो, यति ठुलो काम थियो र त्यो कामले चाहिँ उनलाई थकाएको कुराहरू हामी पाउँदैनौँ। जब उनले काम सिद्ध्याइसके पछाडि, जब उनले त्यो सबै कामलाई पुरा गरे, तब अनि हामी पाउँदछौँ उनी दाखबारी लगाएर मस्त निदाएको कुरा पाउँदछौँ। उनले विश्राम गरेका छन्। परमेश्वरले दिनुभएको दर्शन, परमेश्वरले दिनुभएको योजना र परमेश्वरले दिनुभएको कामलाई उनले धेरै ध्यानपूर्वक काम गरेका छन्, वर्षौँ लगाएर काम गरेका छन्। र त्यहाँनिर हामी पाउँदछौँ, यहाँनिर उत्पत्ति 8:1 म अध्ययन गर्नेछु, यहाँले सुनिदिनु होला। तर परमेश्वरले नूह र तिनका जहाजमा भएका सबै वन पशु, पाल्तु पशुहरूलाई सम्झनुभयो र परमेश्वरले पृथ्वीमा बतास चलाइदिनु भयो र पानी मत्थर भयो र त्यो जहाज चाहिँ गएर हामी हेर्छौँ डाँडामा अड्केको छ। हालेलुया, हालेलुया, हालेलुया। आज तपाईँ र मेरो जीवनमा पनि केही न केही कमी कमजोरी छन्, केही न केही तपाईँ र मलाई समस्या छ। धेरै कुराले तपाईँ र हामी बाधिएका छौँ भने यो वचनले तपाईँहरूलाई अाशिषित बनाउनेछ। यो वचनले तपाईँहरूको सबै रोगहरू त सबै बिमारीहरू निको गर्नेछ, किनभने वचन परमेश्वरको वचन हो, जसलाई हामी दुई धारे तलवार भन्दछौँ। जसमा हामी हेर्दछौँ एफेसी 6:17 पवित्र आत्माको तलवार पनि भन्दछ। यहाँनिर नोहको जीवनमा एउटा दर्शन आयो, नोहको जीवनमा एउटा अगुवाई आयो, नोहको जीवनमा एउटा बोलावट आयो। अनि त्यो बोलावट चाहिँ यस्तो बोलावट थियो, यस्तो बोलावट थियो कि धेरै मानिसको लागि त्यो चाहिँ आजको युगको लागि पनि एउटा शिक्षाको बाटो बनेको छ। नोहले गरेको धैर्यता, जब नोहलाई परमेश्वरले भन्नुभयो, ए नोह, अब मैले बनाएको यो पशु पंक्षी मानिसहरू जे जति छन् त्यो सबै म नष्ट गर्नेछु, त्यो सबै म खत्तम गर्नेछु, यो सृष्टि नै म के गर्नेछु, बर्बाद बनाउनेछु। किन भन्दाखेरि मानिसको कारणले गर्दाखेरि त्यहाँ पशु पंक्षीहरू पनि मरेको छन्। मानिसको कारणले गर्दाखेरि त्यहाँ बिरुवाहरू उब्जनुदेखि लिएर सबै कुरा परमेश्वरले त्यहाँ बर्बाद गर्दै हुनुहुन्छ, केवल मानिसको कारणले गर्दाखेरि। र उहाँले भन्नुभयो, यो मानिस बनाएकोमा म के छु, अफसोस गरिरहेको छु, म पश्चाताप गरिरहेको छु, मलाई गिल्टी फिल भइरहेको छ, किन बनाएँ मैले मान्छे, मैले मेरो स्वरूपमा बनाएका मानिसहरूको दुष्टता व्यवहार देखेर, मैले मेरो स्वरूपमा बनाएका मानिसहरूको ती नराम्रा व्यवहारहरू देखेर, उनीहरूमा भएका भ्रष्टता, उनीहरूमा भएका दुष्टता, उनीहरूमा भएको सबै प्रकारका त्यस्ता क्रियाकलापहरू देखेर चाहिँ म एकदमै अपसेट भइसकेँ, म अफसोस भइसकेँ। अब म यो अफसोसपन चाहिँ रिसमा, क्रोधमा म चाहिँ अब के गर्नेछु, सिद्ध्याउनेछु। अनि परमेश्वरले भन्नुभयो, तैँले अब म पृथ्वीमा सबै सृष्टिहरू चाहिँ म नष्ट गर्दैछु, अब नयाँ सृष्टिलाई बचाउनको लागि तँद्वारा म एउटा नयाँ सृष्टिको म सुरुवात गर्नेछु। आज तपाईँ र मद्वारा पनि परमेश्वरले नयाँ सृष्टिको सुरुवात गर्न चाहनुहुन्छ। हालेलुया। हामी तयार छौँ? आज तपाईँ र मद्वारा पनि परमेश्वरले नयाँ कामको सृष्टि, नयाँ कामको थालनी गर्न चाहनुहुन्छ। पुरानो कुरा, हिजोको व्यभिचार, दुराचार, भ्रष्टाचार, लोभ, लालच, घमण्ड, अहङ्कार, रिस, क्रोध, सबै कुरालाई त्यागेर अब येशू ख्रीष्ट परमेश्वर तपाईँ र मलाई यो युगमा तपाईँ र मद्वारा नयाँ सृष्टिका काम गर्न चाहनुहुन्छ, नयाँ योजना दिन चाहनुहुन्छ, नयाँ दर्शन दिन चाहनुहुन्छ, नयाँ भविष्य तपाईँ र मलाई दिन चाहनुहुन्छ। यस कारणले गर्दाखेरि यहाँनिर हामी पाउँछौँ परमेश्वरले सम्झनु भयो भनेको छ। उहाँले चाहिँ सम्झनु भयो, ओहो।
यो कति वर्ष अगाडि, 2 वर्ष जुन यहाँ हामी पाउँछौँ, वर्षौँ पछाडि चाहिँ परमेश्वरले सम्झाउनु भयो, नोहा त जहाजमा छ, नोहाको परिवार जहाजमा छ, जहाजभित्र छ, त्यहाँका सबै पशु पक्षीहरू जहाजभित्र छन्, त्यहाँ भएका ठुला ठुला सबै चिजहरू जहाजमा छन्। परमेश्वरले सम्झाउनु भयो। तर हामी त्यहाँ पाउँदछौँ नोहाले त्यो वर्षभरि दुईटा कुरा तपाईँले ध्यान दिनु होला। जब पानी पर्न थाल्यो, जब जहाज पानी पर्दै जहाज जब माथिल्लोतिर जान थाल्यो, पानी पर्नुभन्दा अगाडि परमेश्वरले ढोका र झ्याल लगाइदिनु भयो भन्नुहुन्छ। अनि त्यस्तो त्यो वर्षौँभरि नोहाले कति त्यहाँ कति समस्या भयो होला नोहा र नोहाको परिवारमा। गाईले पनि, गाई गोरु, त्यहाँ अशुद्ध पंक्षी, अशुद्ध पशु भनेको छ त्यहाँ जनावरहरू। त्यहाँ शुद्ध जनावरहरू पनि थिए, अशुद्ध जनावरहरू पनि थिए। त्यहाँ गाई गोरु, ठुला ठुला हात्ती बाघदेखि लिएर सबै कुरा चाहिँ त्यो जहाजभित्र अटाएको थियो। अनि नोहालाई त्यो जहाजलाई, त्यो जहाजमा भएका मानिसहरूलाई चाहिँ नोहाको काम थियो तिनीहरूलाई खुवाउने, तिनीहरूलाई चारो दिनु पर्यो, तिनीहरूलाई कुँडो दिनु पर्यो, तिनीहरूलाई घाँस दिनु पर्यो, तिनीहरूलाई पराल दिनु पर्यो, तिनीहरूलाई कुटे दिनु पर्यो, तिनीहरूलाई सबै कुरा दिने जिम्मेवार चाहिँ नोहाको परिवारको थियो। वर्षौँसम्म नोहाले यो काम गरिरह्यो, गरिरह्यो। उसलाई जुन प्रकारको योजना दिएको थियो, जब 120 वर्ष लगाएर उसले जहाज बनाए, जहाज पछाडि सबै जनावरहरू आएर बसे, त्यो भित्र चाहिँ झ्याल र ढोका थुनिएको अवस्थामा नोहालाई कति इरिटेसन पनि भयो होला, कति उसलाई मनमा दुःख पनि लाग्यो होला, कस्तो म त कस्तो ठाउँमा परेछु, एकातिर हात्ती कराउँछ, एकातिर बाघ कराउँछ, एकातिर स्याल खरायो सबै छ त्यहाँ, पृथ्वीको सृष्टि नै त्यहाँ छ। त्यो सबै कुरा राखेर चाहिँ नोहाले कति ठुलो ठुलो धैर्य गरेको छ, नोहाले आफ्नो जीवनकालमा कति ठुलो त्यहाँनिर मेहनत र परिश्रम गरेको छ त्यो भित्र भएका पशु पक्षीहरूलाई बचाउनको लागि। अनि परमेश्वरले सम्झाउनु भयो र बतास चलाइदिनु भयो र पानी पर्यो, पानी रोक्यो र बिस्तारै पानी घट्दै घट्दै जाँदाखेरि, अघि पानी पर्दाखेरि जहाज तल थियो, तर अब पानी रोकिँदाखेरि जहाज चाहिँ माथि आएर डाँडामा गएको छ। हालेलुया। ठुलो ठुलो रुखहरूलाई त्यसले छिचलेको छ, कैयौँ ठुला ठुला त्यहाँ पहाडहरूलाई छिचलेको छ। त्यो रुखहरू छिचलेर, त्यो पहाडहरू छिचलेर, त्यो सबै कुरा छिचलेर चाहिँ तलको जहाज चाहिँ अब माथितिर पुगेको छ। अनि तपाईँ र मेरो जीवनमा आएको त्यो तल, तपाईँ र मैले पनि ख्रीष्ट येशूलाई विश्वास गर्नभन्दा अगाडि, ख्रीष्ट येशू तपाईँको जीवनमा प्रवेश गर्नभन्दा अगाडि, ख्रीष्ट येशूलाई ग्रहण गर्नभन्दा अगाडि, ख्रीष्ट येशूको नाउँमा बप्तिस्मा लिनभन्दा अगाडि तपाईँ र मेरो दुःख, तपाईँ र मेरो कष्ट, तपाईँ र मेरो सबै कुरा चाहिँ हिजो तल थियो, तर अब जब येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्नुहुन्छ भने हाम्रो जीवन चाहिँ माथि हुनेछ। हालेलुया। जब नोहाले झ्याल उघार्दा हेर्छ, ऊ त कहाँ छ? कैयौँ तला माथि छ, कैयौँ डाँडाहरू छिचलेर त्यो जहाज गएको छ, कैयौँ रुखहरू छिचलेर त्यो जहाज गएको छ। त्यो जहाज माथिबाट उनीहरू त्यहाँबाट जब तिनीहरू तल आए अनि उनीहरूले असल दागबारी लगाएर खाएका छन्। हालेलुया। जब तपाईँ र म परमेश्वरको आज्ञालाई मान्छौँ, जब तपाईँ र म परमेश्वरमा धैर्य गर्छौँ, जब तपाईँ र मेरो परमेश्वरप्रतिको जीवन चाहिँ असल हुन्छ, तपाईँ र म चाहिँ तलबाट उठ्दै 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 माथि जान्छौँ। हालेलुया। ग्रास लेभलबाट, ग्रास रुटबाट तपाईँ र म हाई रुटमा जान सक्छौँ। हाम्रो प्रोफाइल हाई बन्दै जान्छ। तल्लो लेभलबाट, हिजो तपाईँको जीवनमा रुपियाँको खाँचो थियो, हिजो तपाईँको जीवनमा पैसाको खाँचो थियो, हिजो तपाईँको जीवनमा सबै कुराको खाँचो थियो, सबै कुराको अभाव थियो, तर येशू ख्रीष्टभित्र तपाईँ प्रवेश गरेपछि, येशू ख्रीष्टको राज्यमा तपाईँ गइसके पछाडि चाहिँ तपाईँको जीवन चाहिँ बिस्तारै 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 माथि उठ्छ। अनि परमेश्वरको वचनले भन्दछ, ती चाहिँ चन्द्रमाहरू जस्ता हुनेछन्, आकाशका ताराहरू जस्ता हुन्छन्। याद गर्नुहोस्, आकाशको तारालाई हेर्नको लागि मान्छेले माथि हेर्नुपर्छ। त्यसरी नै तपाईँले परमेश्वरको आज्ञा मान्नुभयो, परमेश्वरले दिनुभएको कुरालाई, परमेश्वरले दिनुभएको दर्शनलाई, परमेश्वरले दिनुभएको जिम्मेवारीलाई, परमेश्वरले दिनुभएको काम र कर्तव्य अधिकारलाई तपाईँले प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको जीवन पनि बिस्तारै, जसरी त्यो नोहा जहाज माथि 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 पुगेर आरारात डाँडामा पुग्यो। त्यसरी तपाईँको जीवन पनि माथि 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 तपाईँ जाँदै जानुहुनेछ। यो चाहिँ तपाईँले आफूले गर्ने कुरा हो। नोहाले 120 वर्ष 8 जना परिवारले ठुलो जहाज बनाउनु पर्थ्यो। अनि त्यो जहाज बनाउनु मजाकको कुरा होइन, रेलाको कुरा होइन। 120 वर्ष जहाज बनाउँदा बनाउँदा, जहाज मात्रै बनाउने होइन, जहाज बनाइसकेपछि मान्छेलाई उसले भनेको छ, ए मेरा आफन्तहरू, ए परिवारहरू, ए छिमेकीहरू, ए गाउँलेहरू हो, ए सहरवासीहरू हो, अब पानी पर्दैछ, पानीले सबै नष्ट गर्दैछ, बर्बाद बनाउँदैछ, सृष्टि भत्किँदैछ, सबै कुरो गइसकेको छ, आओ तिमीहरू जहाजमा चढ, बाँच तिमीहरू। उसले त्यो प्रचार पनि गर्नु पर्थ्यो, प्लस काम पनि गर्नु पर्थ्यो। अनि अहिलेको वैज्ञानिक युगले त्योलाई अनुसन्धान गरेर हेर्दाखेरि त्यो काठ यस्तो काठ थियो, एउटा सानो टुक्रा काट्नको लागि उनीहरूलाई 24 घन्टा लागेको छ। सम्झिनुहोस्, त्यो नोहलाई 120 वर्षसम्म त्यो काठ बोक्दा, बसिलाले तास्दा, खुकुरीले काट्दा, विभिन्नले गर्दा उसलाई कति प्रकार कति थकान भयो होला, उसलाई कति प्रकारको त्यहाँ समस्या आयो होला, उसको काँध कति पिल्छ्यो होला, हातमा ठेला कति उठ्यो होला। तर कुनै बेला पनि उसले परमेश्वरसँग गनगन गरेको छैन। आज तपाईँ र मलाई चाहिँ सानो बिरामी भयो हामी गनगन गर्छौँ, सानो प्रार्थना गर्नु पर्यो गनगन गर्छौँ, पास्टरले, प्रचारकले, मण्डलीले कुनै जिम्मेवार दिएको छ भनेदेखि हामी रिसाउँछौँ, हामी त्यो काम गर्न मान्दैनौँ, हामी गनगनाउँछौँ। अनि आशिष चाहिँ हामी ठुलो ठुलो आशिष खोज्छौँ, अनि हामी पोस्टहरू, पदहरू, जिम्मेवार चाहिँ ठुलो ठुलो खोज्छौँ, तर काम चाहिँ गर्न खोज्दैनौँ। एकदम हम्बल। जब परमेश्वरको दर्शन आयो, परमेश्वरको बोलावट आयो, परमेश्वरको योजना आयो, नोह हम्बल भयो, नोह नम्र भयो। उसले नम्रतापूर्वक उसले हात्तीको पनि स्याहार गर्यो, उसले नम्रतापूर्वक बाघको पनि स्याहार गर्यो, सबैको उसले स्याहार गर्यो नम्रतापूर्वक। यदि तपाईँ र म पनि परमेश्वरको राज्यका मानिसहरू हो भने हामीले सबैलाई नम्रतापूर्वक परमेश्वरका मानिसहरूलाई स्याहार गर्नु पर्यो। हालेलुया। जसरी उसले हात्तीहरूलाई स्याहार गर्यो, बाघहरूलाई स्याहार गर्यो, जनावरहरूलाई स्याहार गर्यो, त्यसरी नै तपाईँ र मैले पनि हाम्रो परमेश्वरको राज्यमा आएका मानिसहरूलाई खुवाउने कुरामा, वचनका कुरामा, प्रार्थनाका कुरामा, रोग र बिमार निको पार्ने कुरामा, दान वरदानका कुरामा, सबै कुरामा हामीले उनीहरूलाई स्याहार्दै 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 दुध खानेबाट मासु खाने बनाउनु पर्यो। हालेलुया। अनि यहाँनिर नोहको जीवनमा जुन प्रकारको काम भयो, उसको कामले गर्दाखेरि उसले परमेश्वरले बनाएको सृष्टिलाई नै उसले दोस्रो सृष्टि बचाएको छ। आज तपाईँ र म पनि यो युगको, यो जमानाको नोह हो। परमेश्वरले तपाईँ र मलाई जिम्मेवार दिनुभएको छ, परमेश्वरले तपाईँ र मलाई रेस्पोन्सिबिलिटी दिनुभएको छ। यो रेस्पोन्सिबिलिटी, यो जिम्मेवारलाई चाहिँ तपाईँ र मैले निरन्तर वहन गरिराख्नु पर्यो। तपाईँसँग के वरदान छ, तपाईँसँग के क्षमता छ, तपाईँसँग के योग्यता छ, तपाईँ के गर्न सक्नुहुन्छ, परमेश्वरको महिमाको लागि तपाईँ के गर्न सक्नुहुन्छ, के गर्ने तपाईँसँग धैर्यता छ, के गर्ने तपाईँसँग काम गर्ने योजना छ, लक्ष्य छ, टार्गेट छ, एम छ, त्यो कुरो चाहिँ तपाईँले परमेश्वरले दिनुभएको छ भने त्यसलाई चाहिँ तपाईँले जिम्मेवार, इमान्दारपूर्वक जिम्मेवार वहन गर्नुभयो भने तपाईँको जिन्दगी तलबाट उड्दै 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 माथि जानेछ। मैले अहिले मेरो जीवन गवाई भने म एउटा सामान्य घर परिवारबाट हो। मेरो घर परिवार, मैले होटलमा भाँडा मोलेर मेरो जीविका चलाएँ, मैले अघि नै भने रिक्सा चलाएर मैले जीविका चलाएँ। तर जुन दिनदेखि मलाई परमेश्वरले दर्शन दिनुभयो, जुन दिनदेखि परमेश्वरको दर्शनलाई मैले इमान्दारीपूर्वक पक्रेर हिँडेँ, त्यो दिनदेखि मैले अहिले कसैसँग 1 रुपियाँ पैसा माग्नु परेको छैन र 1 रुपियाँ पैसाले मलाई खान देऊ भनेर हिँड्नु परेको छैन, सापट्टि माग्नु परेको छैन। धेरै कुराले गर्दाखेरि म चाहिँ के भएको छु, अहिले माथिबाट उड्दै उड्दै आएको छु। अहिले इटहरीको ठाउँमा म बसेको 10 वर्ष भयो, कुनैले पनि भन्न सक्दैन कि यो मान्छेले ऋण खाएर तिरेको छैन भनेर। कसैले भन्न सक्दैन कि यो मान्छे यस्तो खराब, किनभने 10 वर्षसम्म मैले परमेश्वरसँग प्रार्थना गरेँ, इमान्दार जीवन बिताएँ। परिणामस्वरूप आज परमेश्वरले मलाई धेरै ठाउँहरूमा लगेर आफ्नो लागि युज गर्दै हुनुहुन्छ, प्रयोग गर्दै हुनुहुन्छ। जसरी नोहलाई प्रयोग गर्नुभयो त्यसरी तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वरले नोहको हृदयलाई देख्नु भएको थियो। परमेश्वरले नोहले गरेको चिन्ता, आफ्नो जातिप्रतिको चिन्ता, आफ्नो परिवारप्रतिको चिन्ता, आफू आफ्ना भएका सबै छर छिमेकको चिन्ताको हृदय चाहिँ, नोहको हृदय चाहिँ परमेश्वरले देख्नु भएको थियो। त्यस कारणले त्यो युगमा परमेश्वरले नोहलाई धार्मिक पुस्ताको रूपमा चुन्नुभयो। आज तपाईँ र मैले पनि नोहले जस्तै गर्न सक्नुपर्छ।
आज तपाईँ र मलाई छोटो प्रार्थना गर्न, कति प्रार्थना गर्न हामीलाई गाह्रो हुन्छ होइन? साँझको प्रार्थना गर्नु, दिनभरि थाकेर आएको छ, ओहो प्रभु हालेलुया, प्रभु तपाईँलाई धन्यवाद भन्न हामी सुतिहाल्छौँ। बिहानको प्रार्थना पनि हामीलाई गर्नु गाह्रो हुन्छ, हम्मे हम्मे हुन्छ, बाइबल स्टडी गर्न गाह्रो हुन्छ। हाम्रो जीवन चाहिँ परमेश्वरले दिनुभएको शैली अनुसार छैन। हनोक परमेश्वरसँग 300 वर्षसम्म हिँडे, वचनले भन्दछ हनोक परमेश्वर सँगसँगै हिँड्थे र उनी परमेश्वरसँगै गए। परमेश्वरसँग जानु भनेको त सानो कुरा होइन, परमेश्वरको उपस्थितिमा जानु भनेको सानो कुरा होइन। परमेश्वरको उपस्थितिमा जानको लागि धेरै कुराहरूलाई हामीले छिचोल्नुपर्छ प्रियहरू। जसरी त्यो जब पानी पर्दै गयो, मैले अघि नै भने, त्यहाँनिर पहाडहरू छिचोलिँदै त्यो जहाजमाथि चढ्न थाल्यो, पुरा रुखहरू छिचोल्दै त्यो जहाजमाथि चढ्न थाल्यो। त्यसरी नै तपाईँको सबै समस्याहरूलाई तपाईँ छिचोल्दै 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 श्रापको जीवनबाट तपाईँ आशिषको जीवनमा जानुहुनेछ। गरिबीको जीवनबाट तपाईँ सम्पन्नतामा जानुहुनेछ। रोग र बिमारको जीवनबाट तपाईँ सबै कुराबाट तपाईँ छुटकारा प्राप्त गर्दै परमेश्वरको अभिषेकले तपाईँ माथि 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 चिल जस्तै उड्नुहुनेछ। हालेलुया, हालेलुया। चिलको बारेमा यहाँहरूलाई याद गर्नुहोस्। चिल भनेको चाहिँ एकदमै सृष्टिमध्येमा महत्त्वपूर्ण। चिल एकदम माथि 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 उड्छ अनि उसले आफ्नो शिकार चाहिँ तल हेर्दैन, माथिबाट हेर्छ। र ऊ चिलको चाहिँ अहिले तपाईँले हेर्नुहुन्छ नि क्यामेराको लेन्स, जसरी क्यामेराको लेन्स सर्र बाहिर निक्लिन्छ त्यसरी नै उसको आँखा चाहिँ आई चाहिँ लेन्स सिस्टमको हुन्छ। जब उसले त्यहाँ सर्प देख्छ अथवा कुनै त्यस्तो किरा फटेङ्ग्रा देख्छ, मुसो केही देख्छ भने उसको आँखाको चाहिँ लेन्स हुन्छ अनि उसले दूरबीन जस्तो देख्छ। ऊ सिधै बेगमा आगेर उसले के गर्छ, त्यसलाई माथि लिएर जान्छ। तपाईँलाई थाहा छ सर्पलाई, सर्प किन चिलले माथि लान्छ? हामी सर्प किनभने सर्प तलै ठोक्नु त सर्पको विष त्यसलाई लाग्न सक्छ, सर्पले पनि त्यसलाई ठुङ्न सक्छ। त्यस कारणले सर्पलाई चिलले चाहिँ माथि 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 लान्छ र के गर्छ, फेरि छोडिदिन्छ। भ्यात्तै छोडिदिएपछि सर्प मर्छ, अनि मात्रै उसले खान्छ। हेर्नुहोस् उसँग कति विवेक छ। यति मात्रै होइन, चिल जब बुढो हुँदै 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 जान्छ अनि जब चिलले आफ्नो शक्ति जब हराउँदै जान्छ, आफू कमजोर भएको जब उसले महसुस गर्छ, आफू बुढो भएको जब उसले महसुस गर्छ, अनि ऊ चाहिँ तराईदेखि पहाडी भेगमा जान्छ, माथि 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 जान्छ, जहाँ हिउँ नै हिउँ परेको हुन्छ ऊ त्यहाँ बस्छ बस्छ बस्छ, तपाईँलाई बस्छ। उसले आफ्नो थुतुनो, आफ्नो यो थुतुनोले त्यो पहाडहरूलाई कोतर्छ, पहाड किनभने उसको त्यो चिलाउँछ, पहाडहरू कोतर्छ, थुतुनो भत्किन्छ उसले, नङ्ग्राहरू भत्किन्छ उसको, अनि तपाईँलाई प्वाखहरू भत्किन्छ उसको, सबै कुरा भत्किन्छ। अनि सबै कुरो भत्केर घावै घाउ, चोटै चोट, रक्ताम्य भएर चाहिँ ऊ एक ठाउँमा बसिरहन्छ बसिरहन्छ बसिरहन्छ। अनि बिस्तारै उसको नङ पनि पलाउँदै आउँछ, बिस्तारै उसको प्वाख पनि पलाउँदै आउँछ, बिस्तारै उसको थुतुनो पनि पलाउँदै आउँछ, बिस्तारै चिल चाहिँ जवान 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 हुँदै जान्छ। हालेलुया, हालेलुया। क्रिश्चियन जीवन त्यस्तो हो प्रियहरू। हाम्रो बिस्तारै बिस्तारै सबै कुराहरू नङ्ग्राहरू पलाउँदै आउनु पर्यो, बिस्तारै बिस्तारै प्वाखहरू पलाउँदै आउनु पर्यो, बिस्तारै बिस्तारै तपाईँको सबै थुतुनहरू पलाउँदै आउनु पर्यो, बिस्तारै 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 तपाईँ चाहिँ परमेश्वरको आशिषतर्फ डोरिनु पर्यो। अनि ऊ जवान भएर आउँछ, बुढो चिल अब जवान भएर आउँछ। त्यस पछाडि फेरि आफ्नो उसले काम सुरु गर्दछ। त्यस कारणले वचनले भन्दछ, हेर पुरानो कुरो बिति गए, अब नयाँ सृष्टि भएको छ। हालेलुया। तपाईँहरू नयाँ हुनु पर्यो प्रियहरू। बप्तिस्मा लिएको छ, ग्रहण गरेको छ, सबै कुरा गरेको छ, तर पनि हामीले छोडेको छैन हिजोको हाम्रो आदत, हिजो हाम्रो स्वभाव, हिजो हाम्रो बानी व्यवहार, चरित्र, आचरण छोडेका छैनौँ भने चाहिँ तपाईँ र मैले नोहले जस्तो धैर्य गर्न सक्दैनौँ। नोहले 120 वर्ष धैर्य गर्यो, परिणामस्वरूप उसको पुस्ता नै धर्मी पुस्ताको रूपमा चिनियो। अनि त्यही पुस्ताहरूबाट चाहिँ हामी हेर्दै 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 आउँछौँ भने त्यहाँबाट चाहिँ परमेश्वरले सृष्टि गर्दै गर्दै अनि येशू ख्रीष्टले पनि कयौँ वर्ष पछाडि येशू ख्रीष्टले सम्झनु भयो र येशू ख्रीष्ट पहिलोचोटि नाप्ताली र जबुलुनहरूको सहरमा जानुभयो। हालेलुया। येशूले तपाईँ र मलाई सम्झना गर्नुभएको छ, यसकारण तपाईँ र मलाई बोलाउनुहुन्छ, यसकारण तपाईँ र मसँग उहाँ बोल्नुहुन्छ, प्रार्थनाद्वारा बोल्नुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ, प्रचारकद्वारा बोल्नुहुन्छ, भविष्यवक्ताद्वारा बोल्नुहुन्छ, तपाईँ आफैद्वारा परमेश्वर बोल्नुहुन्छ। तर तपाईँले परमेश्वरले सम्झना गर्नको लागि चाहिँ तपाईँको जीवन धैर्यताको जीवन चाहिँ हुनु पर्यो। हामी धैर्य गर्न सक्दैनौँ भने केही पनि गर्न सक्दैनौँ। हामी धैर्य गर्न सक्नुपर्छ। हाम्रो जीवनमा धैर्यता जरुरी छ, हाम्रो जीवनमा इमान्दारिता जरुरी छ।
परमेश्वरको बोलावट, परमेश्वरको आवाजलाई सुन्ने कान हुन जरुरी छ। त्यस कारणले ख्रीष्ट येशूले धेरै ठाउँमा उदाहरणमा के भन्नुभयो, जसको कान छ त्यसले सुनोस्। के त्यहाँ कान नभएका डुङ्गेहरू चाहिँ यो नभएका थिए र येशूले त्यसो भन्नुभएको हो? होइन। कान थियो तर सुन्न सक्दैन थिए, आँखा थियो तर देख्न सक्दैन थिए, हृदय थियो तर बुझ्न सक्दैन थिए। त्यस कारण येशूले भन्नुभयो जसको कान छ त्यसले सुन्नुहोस्। कान हुनेले मात्रै परमेश्वरको वचनलाई सुन्छ, परमेश्वरको आवाजलाई सुन्छ। संसारको कान हुने, संसारको स्वभाव हुने मान्छेले ख्रीष्टको वचनलाई सुन्दैन। संसारको कान बोकेर हिँड्यो भने संसारकै कुरा सुन्छ बढी। सुन कसरी लगाउने, चाँदी कसरी लगाउने, सिक्री कसरी लगाउने, घर कसरी जम्मा गर्ने, घरमा सुख विलास कसरी प्राप्त गर्ने, गाडी कसरी किन्ने, मोटरसाइकल कसरी किन्ने, के कसरी किन्ने, बजारमा आएका लेटेस्ट लेटेस्ट चिजहरूलाई कसरी प्रयोग गर्ने भन्ने मात्रै उसले सुन्छ। ख्रीष्टले मलाई यो गर्नुभयो, ख्रीष्टले मेरो लागि कलवरीको क्रुसमा बलिदान हुनुभयो, ख्रीष्टले मेरो लागि सबै कुरा गर्नुभयो। अब त्यो ख्रीष्टले मलाई दिनुभएको मत्ती 28:19 र 20 पद अनुसार, मर्कुस 16:17-18 पद अनुसार, लुका 10:18, 19, 20 पद अनुसार अब म परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरको राज्य विस्तार गर्छु भन्ने खालको चाहिँ कान तपाईँले मेरो सुन्नु पर्यो। हालेलुया। नोहसँग त्यो कान थियो र त्यसले परमेश्वरको आवाज सुन्यो र उहाँ 120 वर्षसम्म धैर्य गरेर आफ्नो परिवारहरूलाई बचाउनु भयो। यसरी नै उहाँले परिवार मात्रै बचाउनु भएन, त्यहाँ भएका सबै पशु पंक्षीलाई बचाउनु भयो, त्यहाँ भएका सबै चिजहरूलाई बचाउनु भयो, किनभने उहाँले परमेश्वरको आवाजलाई सुन्नुभएको थियो। आज तपाईँ र म पनि हाम्रो परिवारलाई बचाउन चाहन्छौँ, हाम्रो जातिलाई बचाउन चाहन्छौँ, हाम्रो छिमेकीलाई बचाउन चाहन्छौँ, हाम्रो आफन्तलाई बचाउन चाहन्छौँ, हामी आफ्नै आफ्नो आत्मा बचाउन चाहन्छौँ भने चाहिँ ख्रीष्ट येशूको आवाजलाई सुन्न जरुरी छ। हालेलुया। जब तपाईँ र म परमेश्वरको आवाजलाई सुन्छौँ, परमेश्वरले तपाईँ मसँग बोल्नुहुन्छ र तपाईँ र मेरो जब परमेश्वरसँग तपाईँ र मेरो कुरा हुन थाल्छ, तपाईँ र म बात गर्न थाल्छौँ, आवाजले सुन्न थाल्छौँ, अनि हाम्रो जीवन चाहिँ बिस्तारै बिस्तारै उठ्दै जान्छ। वचन तपाईँले पाउनुहुन्छ राजाको पुस्तकमा, दोस्रो राजामा। एलिसाको कृति जब फैलिँदै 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 गयो, गाउँ मात्रै नभएर सहर गयो, सहर मात्रै नभएर राज्य गयो, राज्य मात्रै नभएर देश गयो, देश मात्रै नभएर सारा अर्काको देशमा पनि फैलियो। फल्ना देशमा त्यहाँ एउटा यस्तो अगमवक्ता छ अरे परमेश्वरले चुनेको, त्यहाँ एउटा आवाज गयो अनि त्यो आवाज सुन्यो उसले, एउटा खिड्कीद्वारा त्यो थाहा पायो, कुष्ठरोगीले त्यतिखेर थाहा पायो। अनि उसले त्यहाँ राजाको राजपत्र तयार गर्यो, गएर राजालाई भेट्यो। राजा रिसले चुर भए। त्यस पछाडि उनी अगमवक्तामा आए। अब उनको आशा थियो अगमवक्ताले चाहिँ हात राखेर प्रार्थना गरिदिन्छन् अनि मेरो सबै कुष्ठरोगहरू चाहिँ निको हुन्छ। तर उनले चाहिँ हात राखेर प्रार्थना गरेन। कुष्ठरोगी आउँदा आउँदा एलिसाले खबर पठाए, तिनलाई गएर भन यर्दन नदीमा गएर 7 चोटि डुबुल्की मार। हामी हेर्छौँ त्यहाँ रिसाए उनी, उनले भने मेरै सहरमा भएको पानीहरू ठिक थियो, मेरै सहरमा भएको नदीहरू ठिक छैन र सफा छैन र म त्यो फोहोर पानीमा जाउँ, किनभने यर्दन नदी धमिलो थियो। धमिलो पानीमा गएर उनले के अरे डुबुल्की मार्नु पर्थ्यो। तैपनि त्यहाँको उसका मानिसहरूले सम्झाए, राजा प्रभु तपाईँलाई के चाहिँ भनेको छ र अगमवक्ताले? कुनै त्यस्तो ठुलो कुरा मागेको छैन, एउटै कुरा मात्रै भन्यो, तपाईँ गएर यर्दन नदीमा डुब्दिनुहोस् न त, के भयो त? जब ऊ डुब्न गयो, पहिलोचोटि डुब्दा पनि उसको कुष्ठरोग निको भएन, दोस्रोचोटि डुब्दा पनि भएन, तेस्रोचोटि, चौथोचोटि, पाँचौँचोटि, छैटौँचोटि हुँदा पनि ऊ निको भएन। आज तपाईँ र म पनि आज प्रार्थना गर्दा पनि हाम्रो निको हुँदैन, भोलि प्रार्थना गर्दा पनि निको हुँदैन। कतिचोटि लड्नु त कति लड्यौँ लड्यौँ होइन, वक्ताले हात राखेपछि लडेको लडे, वक्ताले हात राखेको पछि लडेको लडे, यो रोग निको हुँदैन। ब्लाङ्गै लडेको छ रोग निको हुँदैन, हात राखेर प्रार्थना गरेको छ रोग निको हुँदैन। एकचोटि गर्दा हुँदैन, दुईचोटि गर्दा हुँदैन, तिनचोटि गर्दा हुँदैन। जब छैटौँ चोटिसम्म गर्यो, सातौँ चोटि चाहिँ वचनले भन्दछ सातौँ चोटि चाहिँ उसको के भयो, कुष्ठरोग निको भयो र ऊ जिउका त्यो भएर पहिलाभन्दा जवान देखियो भन्छ। आमेन, हालेलुया, हालेलुया। नोह बुढो भए तापनि परमेश्वरको आवाज सुनेको कारणले गर्दाखेरि उसको कान चाहिँ नसुन्ने भएको थिएन, उसको आँखा कमजोर धमिलो भएको थिएन, उसको बल कमजोर भएर घटेको थिएन, कारण उनले परमेश्वरको आवाजलाई सुनेको थियो। हालेलुया। जब उनले परमेश्वरको आवाजलाई सुन्यो अनि त्यो कुष्ठरोगी जसरी निको भयो, हामी हेर्छौँ ऊ जवान भएको छ, एलिसाद्वारा परमेश्वरको आवाजलाई सुनेको छ।
ऊ फोहोर पानीमा डुबुल्की मार्यो, धमिलो पानीमा डुबुल्की मार्यो, तर जब ऊ निक्ल्यो सफा भएर निक्ल्यो। हालेलुया। तपाईँ र म पनि जब बप्तिस्मा लिँदाखेरि तपाईँ र मेरो सबै पापहरू धोइएको छ, सबै फोहोर चिजहरू धोइएको छ भने अब त्यो चाहिँ पूर्ण रीतिले अब तपाईँ र म चाहिँ नयाँ भएर चाहिँ आउन सक्छौँ। त्यस कारणले नोहको जीवनबाट तपाईँले मैले यो कुरा सिक्न सक्छौँ कि हामीले धैर्य गर्नु जरुरी छ, हामीले इमान्दारी हुन जरुरी छ, हामीले परमेश्वरको आवाजलाई सुन्न जरुरी छ, हामीले परमेश्वरले बोलाउनु भएको बोलावटलाई चिन्न जरुरी छ। यदि हामी परमेश्वरको आवाजलाई सुन्दैनौँ, उहाँको बोलावटलाई हामी थाहा गर्दैनौँ भने हामी सिर्फ शनिबारे विश्वासी मात्रै हुन्छौँ। शनिबारे विश्वासी, पास्टरले वचन प्रचार गर्छ, हामी सुत्ने विश्वासी होइन। पास्टरले वचन प्रचार बोल्दै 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 गर्दै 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 जानुभएछ, पास्टर थाक्नु भएछ। पास्टरले विश्वासीलाई भन्नुभएछ, नानीहरू हो, म बुढो मान्छे, बोल्दा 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 थाके, म बसेर प्रचार गर्छु है भनेर सोध्नु भएछ। विश्वासीले हुन्छ पास्टर बा, हजुर बसेर प्रचार गर्नुहोस्, हामी चाहिँ सुतेर सुन्छौँ भनेर। होइन, हामी विश्वासीहरू त्यस्ता छौँ। त्यस कारणले यदि तपाईँ र म सही परमेश्वरको आशिष तल्लो वर्गबाट तलबाट यदि हामी माथिसम्म जान चाहन्छौँ भने चाहिँ परमेश्वरको वचनलाई हामीले लिन जरुरी छ। एलियाको जीवनमा हेर्नुहोस्, ऊ कहाँ थियो? करीतको खोलामा थियो। जब उसले भविष्यवाणी गर्यो, उसले भन्यो मेरो शब्द बिना, मेरो वचन बिना 3 दिनसम्म, 3 वर्षसम्म पानी पर्दैन भन्यो। पानी नपर्दा उसलाई पनि पानी त खानु पर्थ्यो नि त, ऊ पनि भोको त बस्न सक्दैन थियो। त्यहाँबाट भागेर आयो, खोलामा बस्यो। अब त्यो सुकेको खोलाको पानी कस्तो हुन्छ? लेउ जमेको हुन्छ, पृथ्वी पट पट फुटेको छ, पानी छैन, सबै अन्न मरिसक्यो, सबै त्यहाँ गौँबारी मरिसक्यो, सबै नष्ट भइसक्यो, बिरुवाहरू सबै ओइलिएर खतम भइसक्यो, पानीको खोलाहरू सुके अनि कुवाहरू सुके, एकदम जताततै। तर खोलामा चाहिँ थोरै बगेको पानी थियो, उसले त्यो पानी र कागले ल्याइदिएको रोटी खान्थ्यो। त्यस पछाडि फेरि उसले चाहिँ जब त्यो परमेश्वरले दिनुभएको रोटी र भोजन, हामी त्यहाँ रोटी र मासु खायो, त्यस पछाडि ऊ सारपातको विधवा कहाँमा पुगेको छ। खोलाको पानीबाट ऊ कहाँको पानी खाने भएको छ? लोटाको पानी खाने भएको छ। हालेलुया। पहिला रोटी खान्थ्यो, पछि त्यसले बाबर खाने भएको छ। त्यस पछाडि हामी हेरौँ, जब उसले त्यस पछाडि चाहिँ अर्को तेस्रो स्टेपमा अनि फेरि एक ठाउँमा गएर थाकेको छ, सुतेर चाहिँ स्वर्गदूतले उनलाई खाना दिए, भोजन दिए। त्यो भोजनको बलले ऊ के भनेको छ? होरेब पर्वतसम्म कति दिन? 40 दिन यात्रा गरेर होरेब पर्वत पुगे, जहाँ परमेश्वरको महिमा हुन्थ्यो। हालेलुया। जसरी नोहा तलबाट माथि पुगे, अघि नै मैले भने जसरी कुष्ठरोगी के अरे पानीको मुनिको भागबाट माथि निक्लिँदा उसको ऊ जवान भयो, त्यसरी नै एलिया करितको खोल्साबाट परमेश्वरको महिमा, माउन्टेन अफ गड, जहाँ परमेश्वरको पर्वत भनिन्छ, त्यो ठाउँमा पुगेर उसले परमेश्वरको महिमा देख्यो। त्यसरी नै तपाईँ र मैले पनि देख्नेछौँ। हालेलुया। येशू ख्रीष्ट यर्दन नदीमा भित्र पस्नुभयो अनि जब माथि उक्लिँदा चाहिँ पवित्र आत्मा चाहिँ उहाँमाथि आउनुभयो र उहाँले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्। हालेलुया। म यिनीसँग प्रसन्न छु। अनि जब त्यहाँदेखि हामी हेर्छौँ त्यो गालिलको झिलदेखि सुरु भएको सेवकाई, यर्दन नदीदेखि सुरु भएको सेवकाई, अन्त्यत चेलाहरूले जैतुन डाँडाको महिमालाई उनले देखे। अनि त्यो महिमा उनीहरूले हेर्दा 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 उनीहरूले आफूलाई बिर्से, संसारलाई बिर्से, परिवार बिर्से। स्वर्गदूतले आएर ढकढकाए, है कति हेरेको, अब यही येशू जानुभएको छ, फर्केर फेरि तिमीलाई लिन आउनुहुन्छ। आमेन। ख्रिस्टको महिमाले हामी कहिले पनि अगाउँदैनौँ। उहाँको महिमा चाहिँ तपाईँ र मेरो जीवन र उन्नति र प्रगति र शक्तिशाली र समृद्धि बनाउनको लागि हुन्छ। हालेलुया। नोआको जीवन उन्नति, प्रगति, समृद्धि र शक्तिशाली बन्यो। त्यही नोआद्वारा परमेश्वरले नयाँ सृष्टि गर्नुभयो। त्यसरी नै आजको युगका नोआ तपाईँ र म हौँ। तपाईँ र मद्वारा नै परमेश्वरले नयाँ सृष्टि रच्न चाहनुहुन्छ। हालेलुया। प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्। परमेश्वरको वचन म यहीँ राख्दै यहाँहरू सबैलाई म यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह।